यसरी सम्पर्कविहीन किन हुनुभयो? मबाट केही गल्ती थियो कि, मबाट केही नराम्रो भयो कि, उहाँको मुखबाट दुई चारवटा कुरा सुन्न पाएको भए त मलाई राम्रो हुन्थ्यो। अब किन यस्तो सम्पर्कविहीन हुनुभयो? छोरीहरू धेरै भए, कमाउने मान्छे घर भएन भने त्यो पीडाले हो कि, ऋणहरू धेरै लाग्यो त्यो पीडाले हो कि, जस्तो समस्या भए पनि समाधान गर्ने थिएँ। उहाँ साथमा भइदिएको भए दुःख सुख भए पनि जस्तो भए।
हामी उहाँलाई यो रकम यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केही थोरै रकमहरू छ, पैसाहरू छ।
ठुलो भए पनि सानो भए पनि रकम आयो, तर आज आशामा छौँ हामी।
छोरा पनि यस्तै गरी आउनु पर्यो।
छोरा पनि यस्तै गरी आउनु पर्यो।
केही दिन अगाडि हामी सुर्खेत जिल्लाको सिमता गाउँपालिका वडा नम्बर 5 मा रहेको यो पानीखोलाको माथि गाउँ छ, यहाँ एउटा तोरीबारी गाउँ छ। त्यस तोरीबारी गाउँमा आएर हामीले एउटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ र त्यस भिडियोमा उहाँको छोरा त्यसै गरी उहाँको श्रीमान केही 4 वर्षदेखि यता सम्पर्कविहीन भएको कारणले गर्दा हामीले त्यो भिडियो प्रसारण गरेर कोही कतै भेटाउनुहुने महानुभावहरूलाई सम्पर्क गरिदिनु होला। त्यसै गरी उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्थ्यो भने सम्पर्क गरिदिनु होला, यहाँ छिटो घर आउनुहोला भन्ने तरिकामा एउटा भिडियो बनाएका थियौँ। त्यसै गरी त्यही भिडियोलाई एउटा आधार मानेर त्यसै गरी उहाँहरूको यो दुःख कष्टहरूलाई एउटा त्यो बुझेर यहाँकै यस गाउँकै यो पानीखोला मेलमिलाप ग्रुपका यहाँका केही साथीहरू, यहाँका केही दाजुहरू सबै मिलेर उहाँहरूलाई चाहिँ हुन त उहाँहरूले धेरै त्यस्तो गर्न सक्नु भएको छैन, तर पनि आफूहरूले कमाउन गएका साथीभाइहरूले केही आफूले दुई चार पैसा आफ्नो छोराछोरीहरूलाई नपठाएर पनि आफूले नखाएर पनि केही पैसाहरू रकमहरू जम्मा गरेर आज चाहिँ हामी उहाँहरूलाई त्यो पैसा वितरण गर्नको लागि उहाँको घरमा आएका छौँ। पानीखोला मेलमिलाप ग्रुपको टिमले अझै पनि उहाँहरूको छोरा उहाँको श्रीमानलाई चाहिँ खोज्नको लागि धेरै प्रयास गरिरहनु भएको छ। यो भिडियो बनाएर गइयो, त्यसपछि गइसकेपछि साँझ पख हाम्रो हिमाल मतराज्यूसँग कुराकानी भयो। त्यसपछि उहाँले अब के गर्ने त, अब खोज्ने त गर्नु पर्यो यताउता भन्नुभयो। त्यसपछि मैले पनि उहाँलाई के भने भनेपछि उहाँहरूलाई चाहिँ त्यस्तो समस्या पनि रहेछ, तपाईँहरूले चाहिँ त्यहाँ पठाएर चाहिँ हामीले त्यो भिडियो पनि बनायौँ। अब चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने त्यही ग्रुपका साथीभाइहरूले केही सक्दो रकमहरू जुटाएर फेरि पनि उहाँहरूलाई सहयोग गर्ने तरिकामा त्यहाँ हामी पुगेर एउटा अर्को भिडियो पनि बनाउन मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ र उहाँले त्यो कुरालाई मान्नुभयो। त्यसै गरी उहाँले आफ्नो ग्रुपका साथीहरूलाई भन्नुभयो र आज थोरै भए पनि जे होस् उहाँहरूलाई केही रकम हामी वितरण गर्नेछौँ, दिनेछौँ, उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। जस्तो कि उहाँहरूले त्यो रकमबाट चामल दाल नुन तेल नखाएर त्यो पैसालाई चाहिँ केही लगानी लगाएर केही पाठा बाख्राहरूमा त्यस्तो चिजहरूमा एउटा त्यो चिजबाट केही आय स्रोत हुने चिजमा चाहिँ त्यो रकमलाई त्यहाँ सदुपयोग गरेर चाहिँ आफ्नो घर परिवारहरूलाई यहाँ अब छोराछोरीहरूलाई उहाँको श्रीमतीले चाहिँ राम्रो तरिकाले हेर्नुहुनेछ भन्ने हामीले त्यसै गरी बुवासँग हामी कुराकानी गर्नेछौँ, त्यसै गरी उहाँको श्रीमतीसँग पनि गर्नेछौँ। त्यसै गरी पानीखोला मेलमिलाप ग्रुपका व्यवस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवा नमस्कार।
नमस्कार।
के छ त बुवा, के भयो, के छोराको यताउता त्यसको लागि के खबरहरू के?
अब त्यहाँ भिडियो कल गरियो, त्यसमध्ये अब त्यो केही पत्ता यहाँ छ भन्ने थाहा पनि भएन होइन। त्यो भएपछि अब अहिले मेरो सोच के छ भने हामी एउटा गरिब चालमा बसिसकेपछि अहिले गाउँका भाइ दाजुभाइ छोरा नातिले केही अलिकति सहयोग गरे अझै हामी आशा छौँ। तर हाम्रो वार्डमा 5 नम्बर वार्डमा कोही पालिकाले वार्ड पनि गर्न केही मद्दत पनि गर्न सक्नुहुन्छ अनि गाउँपालिकाले मद्दत गर्न सक्छ। यो धर्म हो। हामी बुढा भयौँ, अब हामीले भन्नु के छैन। तर हाम्रा एउटा नातिनी अहिले खाइदिए खाइदिएन टिफिन पर्छ, तर उनीहरूले 10,000 हामीले तिर्नु छ टिफिनको, त्यो कसरी तिर्ने हामीले? तर हामीले सोचेको के छ भने हामीले भन्ने कुरा यो गाउँको दाजुभाइले सहयोग गर्नुभयो, यो कुरा माने मैले, ठिकै छ, अझै आशा गर्दैछौँ, अरू हामीले भन्नु के छैन।
यहाँका जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ उहाँले धेरै धेरै धन्यवाद। अझै पनि यस्ता सहयोगहरू गर्दै गर्नुहोला। त्यसै गरी गाउँपालिकाले पनि गर्नु पर्यो, त्यसै गरी वडा सरकारले पनि केही गरिदिनु पर्यो, यस्तै केही व्यवसायहरूमा लगाइदिनु पर्यो उहाँको श्रीमतीलाई। अब पैसै मात्रै दिएर पनि भएन कि केही रोजगारीको सिलसिला आउने केही व्यवसायहरू, बिजनेस व्यापारहरू जस्तो कि केही अब अनुदानहरू दिएर चाहिँ उहाँहरूले चाहिँ यहाँ बुवा पनि हुनुहुन्छ, फेरि छोडेर जान पनि उहाँ रोजगारीमा अलिक गाह्रो छ उहाँलाई, फेरि पकाउनु पर्यो, खुवाउनु पर्यो, त्यो पनि छ समस्या।
गाह्रो।
त्यो कारणले गर्दा यहाँको स्थानीय सरकारहरूले यो विषयमा अलि ध्यान दिएर उहाँहरूको घर परिवारलाई चाहिँ केही राहत पुग्ने एउटा काम गरिदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। त्यसै गरी उहाँको यो मेलमिलाप ग्रुपबाट पनि अझै पनि आशा हुँदै जानेछ, यस्ता सहयोगहरू आउँदै रहनेछन् भन्ने पनि आशा गर्छौँ। त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ। नमस्कार हजुर,
सबैजनालाई नमस्कार।
के गर्नु भएको छ त आजभोलि? अब त्यो भिडियो बनाएर पोस्ट पनि गरियो, अब यताउता के छ कस्तो छ, केही खबरहरू सुन्नुभयो बुढाको विषयमा केही?
नै केही पनि खबर आएन, आउँछ कि भन्ने अब धेरै कोसिस गरेँ, आश माने कतै दाइ भाइहरूले कतैबाट खबर ल्याउनुहुन्छ कि कतै भेटिनुहुन्छ कि भन्ने धेरै आश र भरोसामा परेँ, अहिलेसम्म केही पनि पत्ता लागेन। ठिकै छ, अब उहाँ जस्तो अब जस्तो पीडामा पऱ्यो भने अवस्थामा भयो भने होइन, अब हामीबाट अब यस्तो सम्पर्क बिनै भई बस्ने मन भएर त बस्नुभयो होला, नत्र उहाँको घर आउने इच्छा हुन्थ्यो, आफ्ना जहान परिवारको माया हुन्थ्यो भने त यति लामो समयसम्म कतै बस्नुहुन्थेन होला होइन। अनि अब त्यही हो, जसरी पनि अब अझै पनि आश छ कतै भेटिनुहुन्छ होला, घर आउनुहुन्छ भन्ने उहाँकै आश र भरोसामा अहिलेसम्म अब ससुरासँग छोरीहरूको आशमा भरोसामा बाँचेर बसिरहेको छु।
अझै पनि आश बोक्नु भएको छ
अझै पनि उहाँकै आश छ, भरोसा छ, उहाँकै मायामा उहाँकै विश्वासमा त अहिले यो जिन्दगी उहाँकै आशमा र भरोसामा चलिरहेको थियो, अझै चल्ने छ, उहाँकै विश्वासमा छ। उहाँले मेरो विश्वास नमाने भने मेरो विश्वास उहाँमा छ, छोराछोरीको लागि जसरी पनि घर आउनुहुन्छ भन्ने आश छ। यसरी सम्पर्कविहीन किन हुनुभयो, मबाट केही गल्ती थियो कि, मबाट केही नराम्रो भयो कि, उहाँको मुखबाट दुई चारवटा कुरा सुन्न पाएको भए त मलाई राम्रो हुन्थ्यो। अब किन यस्तो सम्पर्कविहीन हुनुभयो, छोरीहरू धेरै भए कमाउने मान्छे घर भएन भने त्यो पीडाले हो कि, ऋणहरू धेरै लाग्यो त्यो पीडाले हो कि, जस्तो समस्या भए पनि समाधान गर्ने थिएँ। उहाँ साथमा भइदिएको भए दुःख सुख भए पनि जस्तो भए पनि आटो रोटी खाएर भए पनि अब घरमै बसेर राम्रोसँग अब घर व्यापार चलाउने थिएँ। अब यति छ, अब उहाँ सम्पर्कमा नआएको कारणले गर्दा अब दुःख र पीडा छ, जसरी भए पनि घर आउनुहुन्छ भन्ने आश छ मलाई अझै पनि।
भनेपछि अझै पनि आश छ। यदि यो भिडियो अझै पनि पहिलाको भिडियो हेर्नु भएन, त्यो देख्न पाउनु भएन र अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँको जो श्रीमान हुनुहुन्छ पूर्णजी, तपाईँ जसरी भए पनि घरमा आइदिनु होला, यदि घरमा नआए पनि सम्पर्कमा आइदिनु होला भन्न हामी आग्रह गर्न चाहन्छौँ। हामी यो पानीखोला मेलमिलाप ग्रुपका व्यवस्थापक अध्यक्ष हुनुहुन्छ। नमस्कार दाजु,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम देवप्रसाद ढकाल हो। म विशेष गरी यस सिमता गाउँपालिका वार्ड नम्बर 5 मेलमिलाप ग्रुपको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्षको हैसियतले म सबैभन्दा पहिला यस टार्जन रिपोर्टरलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो लागि उहाँले चाहिँ यत्रो अहोरात्र खटिएर यहाँ हामीले भनेको बेलामा चाहिँ टुप्लुक्क यहाँ आएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यहाँ सबैजना उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो मेलमिलाप ग्रुपको उद्देश्य भनेको आफ्नो गाउँ आफै बनाऊ, दुखी गरिब बेसाराहरूलाई सहारा दिउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो ग्रुपको स्थापना गरेका हौँ। र हामीले छोटै समयमा भए पनि हामीले मलाई जहाँसम्म लाग्छ हामीले राम्रै काम गरेका छौँ र भोलिका दिनहरूमा पनि यी कामहरूलाई निरन्तर रूपमा योभन्दा एकभन्दा दुई, दुईभन्दा तिन गर्दै हामीले यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनेछौँ। र यहाँका आवश्यकताहरू चाहिँ सबैका सबै धेरै नसकेला तर पनि थोरै थोरै भागमा चाहिँ यहाँ परेका समस्याहरू के हुन्, यिनी समस्याहरूको समाधानको उपाय के हो, यसको विषयमा चाहिँ हामीले विशेष गरेर छलफल गरेर यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने निश्चित एउटा माध्यम बनेको कारणले गर्दाखेरि हामी हाम्रा विदेशबाट जति पनि बाहिरबाट सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ उहाँलाई सल्युट गर्न चाहन्छु। र यस्ता कामहरू तपाईँहरू आँट्दै जानुहोला। हामी यहाँ गाउँमा बसेकाहरूले यस्ता आवश्यकताहरूलाई कसरी पुरा गर्नुपर्छ र कहाँबाट कहाँ लगेर यसको चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने कुराको चाहिँ सन्देश चाहिँ हामी यहाँबाट तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूका हातहरू यसरी नै अगाडि बढ्दै जाउन्। र अन्तिममा म के भन्न चाहन्छु भनेपछि जति पनि हामीले आजको लागि अब यो पूर्णबहादुर भाइको लागि हामीले जति सहयोग रकम जुटाएका छौँ, यो रकमलाई हामीले सकभर त योबाट केही न केही व्यवसाय भन्नाले अब ठुलै व्यवसाय हुने खालको त छैन हामीसँग, त्यही पनि दुईवटा चारवटा बाख्रा पालेर त्यसको अथवा एउटा भैँसीको पाडो ल्याएर त्योबाट चाहिँ केही आम्दानी गरेर भोलि बिहान छोराछोरीलाई पढाउन सक्ने अथवा लेखाउन सक्ने त्यहाँबाट केही गर्न सकियो भनेपछि त्यो चाहिँ निरन्तर रहिरहला र यो ग्रुपले गरेको हो, यो चिनो हो भन्ने पनि होला भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ थोरै रकम चाहिँ आज सङ्कलन गरेर ल्याएका छौँ। त्यो रकम चाहिँ वितरण गर्ने छौँ। म फेरि पनि यो टार्जन रिपोर्टरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
सिमता गाउँपालिका वडा नम्बर 5 को मेलमिलाप ग्रुपले केही महत्त्वपूर्ण कदमहरू चाल्दै आएको छ। त्यसमध्ये लामो समयदेखि सम्पर्कविहीन पूर्ण पुन मगरको खोजी कार्यका लागि पनि अघि बढेको छ र उहाँहरूको घरमा केही कठिन परिस्थिति रहेकाले ग्रुपले सानो आर्थिक सहयोग जुटाई उहाँहरूको घरमा आवश्यक मलमपट्टि र सहयोग पुर्याउन एउटा पहल गरेको छ र यस सहयोग गर्ने दाताहरूको नाम हामी भन्न चाहन्छौँ। आदरणीय दाताहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी उहाँहरूको यो थोरै थोरै रकम भए पनि उहाँहरूको लागि केही मलमपट्टि बन्नेछ भन्ने आशा गरेका छौँ। र नाम 1 नम्बरमा रहेको छ सुरवीर विक, 600 गर्नुभएको छ। त्यसै गरी 2 नम्बरमा दीपक शर्मा 1115 गर्नुभएको छ। त्यसै गरी 3 नम्बरमा दुर्गबहादुर विक पानीखोला 2400 गर्नुभएको छ। त्यसै गरी विनोद परियार हुनुहुन्छ जसले 5000 गर्नुभएको छ। त्यसै गरी सुमन मगर हुनुहुन्छ 2000 गर्नुभएको छ। हिमाल महतारा 2525 गर्नुभएको छ। उमाशङ्कर हुनुहुन्छ त्यसै गरी 2600 गर्नुभएको, 2626 गर्नुभएको छ। त्यसै गरी इन्द्र पौडेल हुनुहुन्छ 1600 गर्नुभएको छ। तीर्थ पौडेल 800, देवप्रसाद ढकाल 1111, शङ्कर विक 1600, यामबहादुर महतारा 2400, इन्द्र पौडेल 1000, चन्द्रमान विक 800, खेमबहादुर विक 1033, सुवर्ण खत्री 1616, रमेश पौडेल 800, अर्जुन खत्री 2000, ऋषि ढकाल 1105, मोहन पौडेल 1600, शोभा परियार 1105, अर्जुन सिंह ठकुरी 1515, दिनेश परियार 2000, ममता विक 800, रिमबहादुर पौडेल 1040, रमेश बुढा 504, तिलक बस्नेत 1000, त्यसै गरी चन्द्रसिंह ठकुरी 1600, भूपेन्द्र केसी 1500, बालकृष्ण बुढा 1616, टिकाराम पौडेल 1120, भीम बुढा 500, गोविन्द विक 1000, प्रकाश रसाइली 800, कमल ढकाल 704, तिलक विष्ट 320, परवीन बाठा 1000। त्यसै गरी टोटल हुनुहुन्छ यहाँ 37 जना व्यक्तिहरू हुनुहुन्छ उहाँलाई सहयोग गर्ने। त्यसै गरी टोटल जम्मा रकम रहेको छ 51,855 रुपियाँ। यो सानो रकम भए पनि एउटा उहाँहरूको लागि धेरै ठुलो हुनेछ। कतैबाट आउने ती रोजगारका माध्यमहरू, आय स्रोतका माध्यमहरू नहुँदै गर्दाखेरि यति रकम भए पनि उहाँहरूलाई चाहिँ केही भैँसीको पाडी किने पनि, बाख्रा पाठा किने पनि केही उहाँहरूले त्यसबाट चाहिँ केही गर्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ। हामी उहाँलाई यो रकम यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केही थोरै रकमहरू छ, पैसाहरू छ र यसमा सर्वप्रथम र हामी हिमाल महतारा त्यसै गरी पानीखोला मेलमिलाप ग्रुपका धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बुवा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूलाई सहयोग गर्ने यहाँका दाताहरू हुनुहुन्छ उहाँ, जो कि तपाईँकै छोराहरू जस्ता बुवा आमा सम्झेर, जस्तो कि आफ्नै दिदीबहिनी सम्झेर सहयोग गर्नुभएको छ। योमा चाहिँ लिस्ट छ, यो चाहिँ पैसा छ। यो पैसा चाहिँ हामीले भन्दा पनि यहीँ अध्यक्षज्यूले दिनुहुनेछ भन्ने हामी गर्छौँ। ल भयो पैसा है। ल उता हेर्नु त एकचोटि, खुसी हुनुहुन्छ नि? के छ, जे जस्तो भए पनि अब
ठिकै छ, ठुलो भए पनि सानो भए पनि रकम आयो, तर आशामा छौँ हामी।
छोरा पनि यस्तै गरी आउनु पर्यो, आउनु पर्यो।
छोरा पनि यस्तै गरी आउनु पर्यो।
खुसी हुनुहुन्छ?
खुसी छु।
के भन्न चाहनुहुन्छ जाँदा जाँदै अब यहाँका युवाहरूलाई यो पैसा जे जस्तो भए पनि सहयोग जुटाउनु हुनेलाई केही तपाईँको दुई चार शब्दहरू?
अब गाउँघरको सबै दाइभाइलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मलाई नचिन्ने दुई चारजना बाहिरको दाइभाइले पनि सहयोग गर्नुभएको होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दिदीबहिनी।
ल ल बुवा है, ल फेरि पनि यस्तै गरी सहयोग जुटाउन पायौँ भने यसै गरी आउनेछौँ। धन्यवाद दर्शक महानुभावहरू, भिडियो कस्तो लागिरहेको छ? यदि उहाँको श्रीमान कतै तपाईँहरूको सम्पर्कमा कतै देख्नु भएको छ भने यदि उहाँलाई सम्पर्कमा ल्याइदिनु होला र उहाँको श्रीमानले, उहाँको छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी पनि यदि घरमा नआए पनि सम्पर्कमा आइदिनु होला भन्दै हामी चाहिँ यी दुई चारवटा कुराहरू यहीँ अन्त्य गर्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।